हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। अहिले चाहिँ म अब लसुन उखाल्नु जाँदैछु। लसुन चाहिँ यहाँ पर त्यहाँ अलिकति छेपी पनि छ, त्यहाँ उखाली ल्याउनु पर्यो भनेर जाँदैछु। र भूमि सेल काका किरण भाइहरू चाहिँ काममै गइसक्नु भएको छ उहाँहरू चाहिँ। र म चाहिँ अब लसुन उखाल्नु जानु पर्यो। पानी पनि पर्दैछ आज चाहिँ, सिमसिमे बेलामै पानी पर्यो। ए मेरो ओहरा लिएर आउनु पर्यो त्यहाँ पर। सानो हात्ती कुते थियो, कहाँ पऱ्यो पर कोदाली नै लगेर जानु पर्ला। कहाँ? ए यहाँ रहेछ कुते, यसले पनि सजिलो हुन्छ नि त। यहीँ रहेछ नि त, लगेर जानु पर्यो लसुन उखाल्नको लागि। झारले पुरिगयो होला, अस्ति झारै उखालेको छैन। यहाँको पनि उखाल्ने बेला भयो, पारीको चाहिँ आज उखाली ल्याउनु पर्ला। यता त दाना बढिसकेछ। धनियाँ चाहिँ यस्तो छिपेर भइसक्यो, अस्ति हाने बेला चाहिँ थिएन, मसिनो थियो। ए छेपी त मरिगएछ, लसुन पनि यस्तरी झारले पुरिगयो। कतापट्टि ए कहाँ छेपी त पुगिसकेछ कि झारले पुर्यो। यति बिउको जस्तै। ए पनि गएछ। यस्तो सप्रेछु यहाँ चाहिँ मसिनो छ। हिजोको पानीले लेस लेस भइगएछ, माटी सरसर झार्दै छैन।
यो चाहिँ सानो खालको छेपी हो, पहिला हाम्रो गाउँमा हुन्थ्यो यो छेपी, हराएको थियो। यसपालि रोपेको यति भयो। चाहिँ यस्तो झार घारीभित्र छ, यसरी ल झार पलाइ गएछ, झारले फुरी गएछ। माटो टकटकाइँदैन छ, टकटकिँदैन, टकटकिँदैन रहेछ हिजो पानी परेकोले गर्दा। यो सुकेपछि मात्रै माटो जान्छ। यता त माटोको डल्लाहरू अन्त चुट्टिँदैछ। त्यो मुठो पार्नु पऱ्यो नि। चुट्टिँदैछ यहाँ। माटो सबै पोका पऱ्यो जरामा। चुट्टिँदो रहेछ। अब सकिए खानु पनि। मुठा यसरी लाउनु पर्यो। ए खुस्की गएछ यता। ला के खालको बाँधे, खुस्किनै गएछ त। टुप्पीले भएन, करक करक भाँचेर। लसुन त लसुन अलिक खाएर। झन् पर पानी छिटायो, अहिलेसम्म छिटाएको थिएन पानी, अहिले चाहिँ पर्न थालेको। ठ्याक्कै उखाली पनि सकेँ, छिटाउँदै पनि छ। आम्मा गरौँ न गरौँ रहेछ। यो माटोको भारी धेरै, यो भुइँतिर पनि झरेछ। माटोको भारी धेरै भयो कि पानी परेकोले गर्दा माटो पोको पऱ्यो। पानी पऱ्यो है, पानी पानी पऱ्यो। चल्लाहरू स्याउ स्याउ गर्दैछ। पऱ्यो।
भरे भएछ नि तरकारी एकछिन जाऊ। 4, 5। त टन्नै गाउँमा चारो। ल अझै चारिसकेको।
लानु भनेर किन छोड्नु भनेर
दाजुहरू ठिक्कै पुग्नुभयो, पानी पनि पर्यो है।
होइन, हामीलाई बुढोहरू माया गर्छ क्या पानीले नभिजौँ भनेर।
पानीले जोड्ने माया गर्छ नि हामीलाई त।
आइपुग्ने बित्तिकै पानी पर्यो। साग पनि ल्याउनु भएछ।
साग ल्याएको नि तरकारी।
यो
साग।
साग लिएर आउनुभएछ।
लानु भनेपछि किन छोड्नु भनेर।
टन्नै थिएछ नि साग त।
साग त के अब अझै मकै गोड्नु रहेछ, उखाल्ने मान्छे छैन भनेर।
ए
एक्टर किरण सर आमा हुन्थ्यो नि। ए त छु मैले अस्ति पढेको नि, सिक्किममा थुप्रो कार्यक्रमहरू गर्नुभएको रहेछ। सिक्किममा पनि रहेछ, दार्जिलिङ, सिक्किम। दिदी अध्यक्ष हुनुहुँदो रहेछ नि त।
दिदी अध्यक्ष शिला दिदी
कोला खाउँ न त अब यहाँ। दाजु
शिलाको बुढो यहाँ।
कोला चाहिँ कोला ग्राम ताजा ताजा खाऊ न भाइ कोला।
दाजु दिनुहोस् न कोला।
ए
भाइ आउनुहोस् कोला।
कोला त अर्कै छु। बनाना
बनाना।
भन्नु भाइ बोलाउमा
मुङ्ग्रे केरा हो है दाजु यो।
मुङ्ग्री लियो, मुङ्ग्री लियो
मुङ्ग्रे भन्छ हाम्रो गाउँमा।
मुङ्ग्री भन्छ।
सोलिड छ है मुङ्ग्री। मुङ्ग्री है यो। यो दाजुले चाहिँ के जाति भन्नुभयो यसको नाम?
मैले मौरे नै भन्नु पर्ने, अरू भन्नु
होइन, तपाईँले चाहिँ के पो भन्नुभयो?
भोटाङ्गे भन्दा
भोटाङ्गे भन्नुभयो।
छोटो नि यो भन्दा
ठुलो पनि हुन्छ। 3% घिउ र 1% कडा।
अर्कोमा चाहिँ जहाजी भन्छ, चिनी भन्छ। कुन चाहिँ पाकेको पुष्टि हो? पाकेको छु भाइ, ल्याउन खाने भने
मदमा खाने।
खानुहोस् न, खानु। जिरा चाहिँ छ, लोकल चाहिँ तल थिएछ।
फाउन्डेसन नेपालका अध्यक्ष र सचिव
लु
काका लिनु
अम्बर पुगेको।
खानु न, त्यति त खानु न काका।
लिनु आदि नलिने
ल तिमीले खाऊ,
खानुहोस् न।
होइन, म त खाने यति मात्रै।
खाऊ न खाऊ।